खास गरेर चाहिँ 2079 को मङ्सिरको अन्तिम बुधबार, पुसको अन्तिम बुधबार र माघको अन्तिम बुधबार। मङ्सिर अन्तिम बुधबार हामी राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत अप्राविधिकको विज्ञापन गर्छौँ। अनि पुसको अन्तिम बुधबार हाम्रो राजपत्र अनाङ्कित प्रथम श्रेणी नासु अप्राविधिकको विज्ञापन गर्छौँ र माघको अन्तिम बुधबार हामी राजपत्र अनाङ्कित प्रथम श्रेणी प्राविधिक र स्वास्थ्य सेवातर्फको पाँचौँ तहको विज्ञापन गर्छौँ। यो 3 महिनाको मा हामीले गरेको विज्ञापन र त्यो उम्मेदवारहरूले दरखास्त एप्लाई गरेका कुराहरू चाहिँ हाम्रो सिस्टममा देखिएन। यो नदेखिसकेपछि हामीले चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई चाहिँ सोध्यौँ यो के भएको भनेर। हामी पटक पटक चाहिँ फर्मल इन्फर्मल रूपमा सोध्यौँ। हाम्रो यहाँ एउटा कमिटी पनि गठन भयो, हाम्रो समिति गठन भयो र त्यो समितिले पनि पत्रचार गरेर बुझ्ने कामहरू भयो। हाम्रो आशा के थियो भने त्यति बेला कुरा गर्दा चाहिँ ती डाटाहरू चाहिँ रिकभरी हुन्छ होला, रिकभरी भयो भने त्यही रूपमा गर्न सकिने हुन्छ, किन भन्दा उम्मेदवारलाई दुःख पनि नहुने, हाम्रो पनि एउटा सिस्टममा काम हुने हुन्छ, परीक्षा सञ्चालनका सेड्युलमै हाम्रो कामहरू गर्न सकिने हुन्छ भनेर हामीले सकेसम्म त्यो डाटा रिकभरी हुन्छ भने केही समय पर्ख्यौँ र त्यो अनुसार काम गरौँ भनेर हामीले पर्ख्यौँ। करिब करिब 2 महिना पर्खिँदा पनि अहिले चाहिँ डाटा रिकभरी भएको अवस्था चाहिँ भएन। हुन त अहिले उहाँहरूले हामीले सोद्धा चाहिँ डाटा रिकभरीको चरणमै छ, तर कहिलेसम्म यो काम हुन्छ र कति डाटा रिकभरी हुन्छ त्यो चाहिँ यकिन गर्न नसकिने भनेर चाहिँ उहाँले चाहिँ हामीलाई जवाफ पठाउनु भएको छ। त्यो विषयमा चाहिँ आयोगमा पनि पटक पटक छलफल भयो। हाम्रा उम्मेदवारहरूले हामीप्रति गरेको विश्वास, हाम्रा चाहिँ परीक्षा कार्यक्रमहरू कसरी अगाडि बढाउने भन्ने विषयमा पटक पटक छलफल भएको थियो र पछिल्लो चाहिँ यो अवस्था भइसकेपछि अब हाम्रो एउटा आन्तरिक रूपमा यहाँ छानबिन, यो विषयमा चाहिँ छानबिन गर्न गठित समितिले चाहिँ प्रतिवेदन दिएको अवस्था पनि छ। अब सम्भवतः हामी अब आउने सोमबार चाहिँ हाम्रो आयोगको बैठकमा यो विषय छलफल हुन्छ र हामी अगाडि बढ्छौँ होला। अहिले मैले यति भन्दा चाहिँ हुन्छ होला। अहिले करिब करिब चाहिँ हाम्रो यो 3 महिनाको दरखास्तहरूको चाहिँ सङ्ख्या ठ्याक्क भन्न त सकिन्न, करिब करिब चाहिँ 84,000 जतिले चाहिँ एप्लाई गरेको भनेर भनिएको छ। र यसमा चाहिँ पुरानो सिस्टममा क्यान्डिडेटले भरेका डाटाहरू हामीसित छन्, यो बिचमा भरेका नयाँ डाटाहरू चाहिँ लस भएको अवस्था चाहिँ हो। यो डाटा लस भए पनि अहिले हाम्रो चाहिँ ती उम्मेदवारहरूले चाहिँ यो राजस्व पैसा हाम्रो दरखास्त दस्तुर चाहिँ अनलाइन सिस्टमबाट तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ डाटाहरू सबै सुरक्षित छ हामी कहाँ। जस्तै कुन कुन उम्मेदवारले कुन पद विज्ञापनमा कति पैसा तिर्यो भन्ने चाहिँ सबै डाटाहरू चाहिँ छन्। र अब हामीले चाहिँ हाम्रो आन्तरिक तयारी हुन त यो आयोगबाट निर्णय भइसकेको छैन, निर्णय नहुँदै नबोल्दा उपयुक्त हुने हो, तर हाम्रो आयोगको कन्सर्न त्यो पैसा तिरेको आधारमा उम्मेदवारहरूलाई एउटा चाहिँ निश्चित समय दिएर चाहिँ दरखास्त भर्ने अथवा त्यो सिस्टम त्यहाँ अलरेडी डेभलप गर्ने टेम्प्लेटहरू बनाएर उहाँहरूले चाहिँ त्यो क्लिक गरेर विज्ञापनहरू सबैमा क्लिक गरिसकेपछि त्यो दरखास्तको हाम्रो अलरेडी छ, त्योसँग टाइअप गरेर हामीले त्यसरी चाहिँ लिने गरी चाहिँ हामी अगाडि बढ्ने कि भन्ने हाम्रो आन्तरिक चाहिँ छलफल चाहिँ भएको छ। सकेसम्म उम्मेदवारलाई चाहिँ धेरै दुःख पनि नहोस्, कठिन उहाँहरूले चाहिँ समस्या किन पैसा तिरिसकेको छ फेरि फिर्ता लिएर फेरि चाहिँ गर भन्दाखेरि उहाँहरूलाई पनि समस्या हुने अवस्था हुन्छ। उहाँहरूले पैसा तिरेको कुरालाई नै रिलेट गरेर यता टाइअप गरेर दरखास्त फारमै भर्न एउटा निश्चित समय दिएर चाहिँ फर्महरू भर्ने, त्यो डाटाहरू चाहिँ उहाँ आवश्यक पर्ने डाटाहरू उहाँले चाहिँ त्यहाँ राखिसकेपछि त्यो डाटा पनि स्टोरेज हुन्छ, त्यो आधारमा अगाडि बढाउने भनेर भनेका छौँ। त्योभन्दा चाहिँ करिब करिब चाहिँ अब हामीले हुन त आयोगबाट निर्णय हुन बाँकी छ, त्यो भइसकेपछि अब नयाँ विज्ञापनकै मोडलले हामी अगाडि बढ्नुपर्ने हुन्छ। खालि क्यान्डिडेटलाई चाहिँ दस्तुर चाहिँ तिर्न परेन, पहिल्यै पैसा तिरिसकेका छ र शर्तहरू चाहिँ उमेरका कुरा, शैक्षिक योग्यताका कुराहरू पुरानै दरखास्तको मितिलाई चाहिँ जोडेर गर्ने कि भन्ने चाहिँ छौँ। अहिलेसम्म त्यो भनेका छौँ, निर्णय भइसकेको अवस्था चाहिँ छैन। अब त्यसरी अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।